महोत्सवको चाहिँ एउटा परिवारले लुम्बिनी महोत्सव आजदेखि सुरु हुँदैछ 16 गतेसम्म। त्यसको लागि नारा लाउँदै हुनुहुन्छ। मान्छेहरू आफ्नो र्यालीमा आउँदै हुनुहुन्छ। राधे राधे परिवारसहित सम्पूर्ण टोली आफ्नो संस्कृतिलाई, देश संस्कृतिलाई झल्काउँदै आउँदै हुनुहुन्छ। आफ्नो भजन कीर्तनसहित आउँदै हुनुहुन्छ। सबैले सत्कार गर्नुपर्छ, आफ्नो राष्ट्रिय वेशभूषा संस्कृतिलाई सबैले मान्नुपर्छ। नमस्ते, म चाहिँ राजन अर्याल, मेरो च्यानलबाट चाहिँ यो अपलोड हुँदैछ। सबैजनाले हेरिदिनु होला। तपाईँको धेरै धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। महोत्सवको लागि रहेको छ, आजदेखि महोत्सव सुरु भइरहेको छ। सबैजनाले भैरहवावासीमा बस्नुहुने सम्पूर्णले चाहिँ महोत्सव हेरेर साथ दिनुहोला। भन्दै देशको संस्कृति जति पनि विद्यार्थी हुनुहुन्छ सबै स्कुलबाट चाहिँ स्टुडेन्टहरू पनि आइरहेका छन्। अहिले चाहिँ हामी भैरहवा देवकोटा चोकनिर चाहिँ अवस्थित छौँ। सम्पूर्ण स्टुडेन्टहरू लगायत टिचर्स लगायत सम्पूर्ण विद्यार्थीहरू चाहिँ टोलीमा हिँडिरहेका छन्। We should always good selected भनिरहेको छ। Let programs tourism Nepal भनेको छ। Let's work together to make a clean nationals भनेको छ। Let's promoted tourism Nepal भनेको छ। Let's utilize the manage record भनेको छ। We should always select good for भनेको छ। गुणात्मक शिक्षाको विकास गरौँ भनेको छ। यसै गरी शिक्षाको बारेमा पनि प्रचार प्रसार भइरहेको छ। आफू शिक्षित बनाऊ, अरूलाई पनि शिक्षित बनाऊ भनेको छ। अनि टुरिज्म इन्क्लुजन पनि भनेको छ। औद्योगिक गरी हामी सब भनेको छ। भैरहवा टेक कल भनेको छ। देख्न सक्नुहुन्छ धेरै विद्यार्थीहरूको लाइन रहेको छ। आफ्नो ड्रेस, आफ्नो स्कुल, आफ्नो बोर्डिङबाट चाहिँ आफ्नो कलेजबाट आएका छन् उहाँहरू। धेरै लामो यात्रा रहेको छ। धेरै तपाईँले हेर्न सक्नुहुन्छ आजको यो रमणीय दृश्य। देख्नुहुन्छ कति डिसिप्लिनका साथ देख्न सक्नुहुन्छ। धेरै टाढा टाढाबाट विद्यार्थीहरू आएका छन्। यसलाई तपाईँहरूले जति सक्दो सेयर गरेर चाहिँ नेपालभरि पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। देश विदेशमा छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो संस्कृति पुर्याओस् भन्न चाहन्छु। सब आफ्नो ड्रेसमा, आफ्नो वेशभूषामा, आफ्नो स्कुलबाट चाहिँ आइरहेका छन्। यो आजदेखि लुम्बिनी महोत्सव सुरु हुँदैछ, त्यसको लागि र्याली पनि भइरहेको छ। त्यही भएर देश विदेश छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू यस भिडियोलाई चाहिँ तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। आफ्नो स्कुलबाट आफ्नो ड्रेस डिसिप्लिनका साथ चाहिँ आज र्याली भइरहेको छ।